नमस्कार, सिक्किम क्रोनिकलमा तपाईँहरूलाई स्वागत छ। हामीले विभिन्न प्रकारका अपडेट सँगसँगै कतिपय इन्सपाइरिङ स्टोरी, कतिपय मानिसहरूले भोगेका विगतका गाथाहरू र अहिले आएर त्यो कहीँ न कहीँ गएर उहाँहरूले त्यसबाट त्यो कतिपय नराम्रो पक्षबाट बाहिर निस्केर समाजलाई योगदान दिइरहेका धेरै उदाहरणहरू, धेरैको भनाइहरू तपाईँहरू समक्ष लिएर आइसकेका छौँ भने अहिले तपाईँले हाम्रो फ्रेममा देख्नु हुँदैछ, उहाँ पब्लिक रिप्रेजेन्टेटिभ हुनुहुन्छ, पञ्चायत प्रेसिडेन्ट हुनुहुन्छ। तपाईँहरूले चिनिसक्नु भएको छ। उहाँहरूको धेरै प्रोग्रामहरूबारे पनि मैले तपाईँहरू समक्ष न्युजहरू लिएर आइसकेको छु र उहाँ हुनुहुन्छ अर्पण सुब्बा। र विशेष गरी आज म यो साउथ सिक्किम नाम्फिङ स्कुलको यो ग्राउन्डमा छु र यहाँ आएर उहाँलाई मैले व्यक्तिगत रूपमा धेरै अघि चिनेको भए तापनि उहाँको ब्याकग्राउन्डबारे मलाई त्यति साह्रो थाहा थिएन है। उहाँले आज एउटा जुन चाहिँ यो कार्यक्रम भइरहेको छ, विद्यार्थीहरूलाई एउटा सही बाटो देखाउने, नशालु पदार्थ सेवनदेखि मुक्त राखिने जुन कोसिस भइरहेको छ अहिले सरकारबाट, राज्य सरकारबाट, गाउँ बस्तीबाट, जिल्ला एकाइहरूबाट जुन पहलहरू भइरहेको छ, त्यस कार्यक्रम अन्तर्गत उहाँले पनि उहाँहरूकै पहलमा यो कार्यक्रम भएको थियो भने उहाँले आफ्नो सम्भाषण राख्नुभयो। तपाईँले है एकदमै इन्सपाइरिङ लाग्यो तपाईँले भन्नुभयो। हुनु त हामीले प्राय ठुलोको मात्रै उदाहरण दिने गर्छौँ नि त, हामीलाई याद हुँदैन कि हाम्रो गाउँ वरिपरि नै कतिपय उदाहरणहरू हुन्छ है। हामी अमेरिकाको उदाहरण दिने गर्छौँ, युकेको उदाहरण दिने गर्छौँ, अस्ट्रेलिया, क्यानाडाको उदाहरण दिने गर्छौँ, तर हाम्रो निम्ति कनेक्ट हुँदैनौँ नि त हामी। तर तपाईँ कहीँ न कहीँ गएर एउटा उदाहरणको रूपमा आज समाजमा काम गरेको मैले पाएँ र सबभन्दा ठुलो कुरा तपाईँले एक्सेप्टेन्सको कुरा गर्नु पऱ्यो, जो म पनि त्यो कुरालाई साथमा लिएर हिँड्छु। र तपाईँले भन्नुभयो तपाईँ पहिला नशा मिन्स यो नशालु पदार्थ सेवन गर्नुहुन्थ्यो र त्यहाँबाट निस्किएर पनि मैले अहिले समाजमा राम्रो काम गर्दा पनि कहीँ न कहीँ गएर मलाई त्यो पुरानो जुन चाहिँ मैले जानी अन्जानी जुन बाटो अप्नाएको थिएँ त्यसले मलाई अहिले पनि पछ्याउने गर्छ, समाजले मलाई जजमेन्टल रूपमा हेर्ने गर्छ भन्ने कुराहरू गर्नुभयो नि त। कसरी साझा गर्नु चाहनुहुन्छ? र हुनु त आज हामीले प्राय जति पनि नशालु पदार्थ खानेहरूले भन्नुहुन्छ कि पसेर निस्किनु भन्दा चाहिँ बरु छुँदै नछु भन्ने उदाहरणहरू, जस्तै मैले भर्खरमा त उता दार्जिलिङको एकजना मोटिभेसनल स्पिकरको अन्तर्वार्ता लिएको थिएँ। मिन्स के भन्न चाहनुहुन्छ यसमा? म एकदमै मलाई व्यक्तिगत रूपमा तपाईँको कथा पनि मलाई इन्सपाइरिङ नै लाग्यो।
विशेष गरी के हो भन्ने कुरा चाहिँ धेरैजना आजको दिनमा भन्नुहुन्छ, जसलाई तपाईँले भन्नुहुँदै थियो अहिले के अरे मलाई याद थिएन, धेरै तपाईँ हामीले धेरै कार्यक्रमहरू गरिसकेको छ हाम्रो, तपाईँले धेरै कभरेज गरिसक्नु भएको छ। तर आज तपाईँले यो आजको यो दिनमा मौका पनि छ, दस्तुर पनि छ भने जस्तो आजको दिनमा तपाईँले आजको दिन यो कार्यक्रममा समावेश तपाईँ हुनुभयो, आज आउनुभयो कभरेज गर्नुको लागि। र आज मेरो सम्भाषण पनि थियो रिगार्डिङ अब मेरो सब्जेक्टै भन्दै थिएँ अघि मैले त्यहाँ एड्रेस गर्दै थिएँ। र विशेष गरी के हो रियालिटी चाहिँ के हो भने नि आजको दिनमा हाम्रो समाज, हाम्रो गाउँठाउँमा रिसोर्सफुल मान्छेहरू हामीले धेरै देखेको छौँ। हामीले हाम्रो गाउँठाउँमा धेरै राम्रो राम्रो स्किलफुल क्रिएटिभ मान्छेहरू धेरै छ। तर कहीँ न कहीँ लाग्छ आजको दिनमा त्यो व्यक्तिहरू नि तपाईँको कस्तो भन्दाखेरि तपाईँको आजको दिन कहीँ न कहीँ because of यो एडिक्सनले गर्दाखेरि, ड्रग्सले गर्दाखेरि कतिजनाहरू उहाँहरू हिडन भएर गएको छ, आज कहीँ न कहीँ हराएर लुप्त भएको छ आजको दिनमा। त्यो व्यक्तिहरू हाम्रो लागि रिसोर्सफुल मान्छेहरू थियो र आज त्यसको that means यो होइन कि आज म रिसोर्सफुल मान्छे हो भन्नु खोजेको होइन, तर त्यस्तो मान्छेहरू धेरै छ हाम्रो समाजमा नि सिक्किममा। मैले देख्दाखेरि आज उहाँहरू कहीँ न कहीँ आजको दिन फियर अफ साइको डर छ। के हो डर भन्दाखेरि उहाँहरू अगाडि आउन सकिरहेको छैन नि मूलधारामा, तपाईँको मेन स्ट्रिममा आउनु किन नसकेको फियर अफ साइको छ, because सोसाइटीसँग धेरै उहाँहरू डराउनुहुन्छ क्या, ला म त्यहाँ गएँ भने मलाई यस्तो भन्छ होला, मलाई त्यो भन्छ होला, यो भन्छ होला भन्ने एउटा डरले गर्दाखेरि कहीँ न कहीँ बसेको छ।
डराउनुहुन्छ।
अनि एउटा इन्ट्रेस्टिङ तपाईँले कुरा गर्नुहुँदै थियो, त्यो चिजमा पस्नुभन्दा बेटर नपसेको नै राम्रो भन्नुहुँदैछ है। तर म चाहिँ के भन्छु भने त्यो पनि एउटा राम्रो पार्ट हो है, तर त्यो सँगसँगै अर्को कुरा चाहिँ पसिसकेको व्यक्तिहरू पनि छ, त्यो पसेर पनि निस्किनु चाहिँ सक्छ है भन्ने कुरा चाहिँ म भन्न चाहन्छु। अवश्य नै निस्किन सक्छ र त्यो दुनियाँबाट, त्यो म नरकै भन्छु, त्यो दुनियाँबाट निस्केर पनि हामीले नयाँ जीवन सुरु गर्न सक्छौँ, सोसाइटीलाई केही न केही कन्ट्रिब्युसन दिन सक्छौँ जस्तो चाहिँ मलाई लाग्छ।
तपाईँ अहिलेको अर्पण सुब्बा देखिरहेको छ नि त है, र तपाईँले भन्नुभयो म त्यो नरकमा थिएँ, त तपाईँले त्यसलाई एउटा नरकको संज्ञान दिनुभयो नि त।
कहिले हुनुहुन्थ्यो, कस्तो प्रकारले तपाईँ, किनभने थुप्रो सिनारियो छ हाम्रो समाजमा कि यो नशालु पदार्थ सेवनपट्टि कसरी लाग्छ भन्दाखेरि कसैकोमा पैसा बेसी भएर है, फ्यामिली आज कुनै पनि यो चाहिँ यो क्याटेगोरी यो गरिबले मात्रै खान्छ या मिडल क्लासले मात्रै खान्छ या धनीकोले खान्छ भन्ने छैन नि त। आज धनीको फ्यामिली पनि यो समस्यादेखि ग्रसित छ भने आज गरिब परिवार पनि ग्रसित छ नि त। तपाईँ कस्तो स्थितिमा हुनुहुन्थ्यो, जस्तै तपाईँको फ्यामिली ब्याकग्राउन्ड कमजोर भएर या घरमा अशान्ति भएर या तपाईँ मात्तिएर हुन्छ नि, कति कोही बेला आफूमा धेरै पैसा आयो, सङ्गतको उयो कुराले गर्दाखेरि चाहिँ तपाईँ त्यो क्षेत्रमा त्यतापट्टि लाग्नु भएको थियो?
हुनु चाहिँ एउटा कुरा आजको दिनमा सेवन गर्ने व्यक्तित्वहरूले एक्सक्युज बनाउँछ भन्छ होइन, बहानाबाजी, खानेवालाको बहाना चाहिए भन्छ नि त है। अनि अब मेरो व्यक्तिगत अनुभव चाहिँ के छ भने मेरो जुन त्यो जीवन सुरु भएको मेरो सबैभन्दा कुरा चाहिँ मेरो चाहिँ क्युरियोसिटी नै हो। मान्छेले एउटा खाँदा के हुन्छ र खाएपछि एउटा मजा आउने, अनि त्यो हिसाबले खाएपछि आफैलाई हिरो फिल हुने है, एकदमै दामी, सबैभन्दा राम्रो मान्छे मै हो खालि।
खाँदा के हुन्छ भनेर कतिपय यसरी पनि लाग्छ। ओके,
अब त्यसको एउटा के हुन्छ भने हामीले एउटा फ्याक्ट कन्फिडेन्ट पाउँछ क्या त्यो चिजमा हुन्छ नि। एक्चुअलीमा त्यो रियालिटी हुनै हुँदैन त्यो खासमा रहेछ। अहिले पछाडि मैले बुझ्दै जाँदाखेरि त्यो चिजले हामीले कस्तो कन्फिडेन्ट दिन्छ भने सबै फ्याक्ट कन्फिडेन्टहरू दिइरहेको हुन्छ। हामी फ्यान्टासी दुनियाँमा हुन्छ, हामीले जे सोच्छौँ यो अब कति ठाउँ तपाईँकोले म यति दामी ह्यान्डसम भन्ने सोच्छौँ, साँच्चै नै संसारको सबैभन्दा सलमान खानभन्दा पनि ह्यान्डसम म सोच्ने लाग्ने खाले त्यो प्रकारको एउटा सोलो एकदमै त्यो खाले फ्याक्ट कन्फिडेन्सहरू हामीले दिँदै जान्छ।
आफूलाई लाग्छ।
अनि त्योलाई हामीले त्यसलाई मजा आउँदै जाने कुरा हो। त्यसो गर्दै जाँदाखेरि चाहिँ आफ्नो जीवन कति बेलाखेरि चाहिँ यो चिजले लथालिङ्ग चेतचुत पारेको हामीले याद पनि पाउँदैनौँ। सायद हुनसक्छ मेरो जीवनमा पनि
तपाईँले कुन चाहिँ उमेरमा यो सुरु गर्नुभएको?
मेरो एडिक्सन टाइम तपाईँको मेरो 3 वर्ष जस्तो, मेरो 3 इयर्स जस्तो चाहिँ लगातार रहेको थियो। मेरो लामो चाहिँ मेरो गएन, 3 इयर्स जस्तो त।
बेसी लामो चाहिँ गएन। बेसी तपाईँलाई आफ्टर 3 इयर्स रियलाइज भइहाल्यो।
हजुर,
कसरी तपाईँ फेरि होइन म र गलत बाटोमा रहेछु, मैले समाजमा मेरो जीवन त अर्कै हो भन्ने तपाईँले कसरी रियलाइज गर्नुभयो?
मैले त्यो चाहिँ कसरी रियलाइज गरेँ भन्दाखेरि तपाईँको के हो भन्दाखेरि यसो नि, कुनै कुरा आजको दिनमा सेवन गर्ने व्यक्तिहरूलाई आजको दिनमा यस्तो हुन्छ, जुन नसामा फसेको व्यक्तित्वहरू हुन्छ त्यो मान्छेहरू अन्तिममा चाहिँ त्यो नसाखोर भएको हुन्छ, एडिक्सनमा फसेको हुन्छ नि। एडिक्सनमा फसिसके उसले मजाको लागि खाँदैन, उसले इन्जोयको लागि खाँदै खाँदैन, उसको आफ्नो शरीरलाई ठिक पार्नुको लागि मात्रै खाने हो नि हो। त्यो स्थितिमा पुगेको मान्छेहरू नै एडिक्टहरू हो नि त।
शरीरलाई ठिक पार्नु भन्नुको मतलब
आफ्नो अब त्यो चिज बिना चाहिँ उसको शरीरले केही काम नगरेको हुन्छ, केही कुरा हुन्छ होइन, मेन्टल्ली अनसाउन्ड हुन्छ, फिजिकल्ली एकदमै अनसाउन्डै भइरहेको हुन्छ होइन।
कामै। ओके,
त्यो चिजलाई आफैले ठिक पार्नुको लागि मात्रै त्यो चिजहरूलाई गर्छ होला जस्तो मेरो अनुभवमा जस्तो लाग्छ। र त्यही कारणले त्यो पेन यति साह्रो पेनफुल छ त्यो लाइफ होइन। अनि त्यो चिजलाई अब फिल हुन्थ्यो मलाई त्यो टाइममा, अरे यो दुनियाँ कस्तो खाले दुनियाँ मैले जिउँदैछु भन्ने खाले एउटा कुरा लाग्थ्यो क्या मलाई, हुन्थ्यो मलाई होइन।
तपाईँलाई रियलाइजेसन हुन्थ्यो हुनु चाहिँ
होइन केही न केही हामीले यो कुराबाट म निस्किनुपर्छ केही न केही भन्ने कुरा मलाई लाग्थ्यो क्या त्यो कुरा। अन्त त्यही गर्दाखेरि अब सबैभन्दा ठुलो कुरा मेरो फ्यामिलीले मलाई सपोर्ट गर्यो त्यो टाइममा। मैले आजको दिनमा त्यो टाइममा मेरो फ्यामिलीको अगाडि मैले एक्सेप्ट गरेको छु, मलाई तपाईँहरू सपोर्ट गर्नुहोस्, एउटा चान्स दिनुहोस् होइन, म केही योबाट निस्किनु चाहन्छु यो कुरा भनेर चाहिँ मैले एउटा विलिङली मैले यो कुरा चाहिँ मैले एक्सेप्टेन्स त्यो टाइममा पनि गरेको छु र अहिले पनि म यो कुरा एक्सेप्ट गरिरहेको छु।
म निस्किन्छु
I know very well आजको दिनमा पनि अब भने नि यत्रो मञ्चमा आएर आजको दिनमा म एउटा पोर्टफोलियो होल्ड गरेर बसेको छु लोकल सेल्फ गभर्मेन्टमा एज अ पञ्चायत प्रेसिडेन्ट होइन। तर पनि आजको दिनमा यो मेरो रियालिटी म भनिबस्छु, म जहाँ पनि हुन्छु म यो कुरा यो
भनेपछि होइन, समाजमा यस्तो धेरै तपाईँले धेरै इम्पोर्टेन्ट कुरा गर्नुभयो रियलाइज गर्नेको निम्ति कि एक्सेप्टेन्स, म कस्तो छु म के हो भनेर हामीले एक्सेप्ट गर्नु जरुरी छ।
हजुर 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 हजुर
र यदि हामी गलत बाटोमा छ भने हामी त्यहाँबाट निस्किने कोसिस गर्नु छ भने, यदि राम्रो ठाउँमा छ भने त्यसलाई इन्जोय गर्नुपर्ने कुरा हो नि त।
हजुर हजुर
र हाम्रो समाजमा एक्सेप्टेन्स एकदमै मिन्स माइनसमा भन्दा पनि हुन्छ। हाम्रो सिक्किम एकदमै देखावटीको सर्कलले एउटा हुन्छ नि, एउटा इन्भिजिबल सर्कलले घेरिएको जस्तो लाग्छ मलाई चाहिँ।
हजुर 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 हजुर
र यो समाजमा कतिको इम्पोर्टेन्ट छ एक्सेप्टेन्स र कतिको अहिले आएर है, आज हामी स्टुडेन्ट हुँदाखेरि पनि अवेरनेस प्रोग्रामहरू हामीले एटेन्ड गरेको होइन। अब हामीभन्दा अगाडि पनि तपाईँले भन्नु अघि कसले भन्दै थियो कि 1980को टाइममा कुनै केही युज गर्थ्यो भनेर, के लाग्छ एक्सेप्टेन्स र समाजले कसरी चाहिँ त्यो यो इल्युजनबाट बाहिर निस्किनु कि आफ्नो सही कुरालाई हामीले एक्सेप्ट गर्नु पर्छ भन्ने कुराबाट के भन्न?
यस यस। अब एउटा कुरा यस्तो छ नि म्याडम, एउटा कुरा हाम्रो सोसाइटीमा आजको दिनमा यो थिङ्किङ जुन प्याटर्न छ नि, यो प्याटर्नलाई चेन्ज गर्नुपर्ने भन्ने कुरा यही हो नि। अघि मैले भन्दै थिएँ नि यो कुरा आजको दिनमा आज हेर्नुहोस्, यो चिजलाई हामीले डिजिजेसको संज्ञा हामीले दिएको होइन, यो बिमार हो भनेर हामीले भनेको होइन नि है।
एउटा संसारको सबैभन्दा हेल्थ अर्गनाइजेसनले यो कुरा चाहिँ डिक्लेयर गरेको आजभन्दा बहुत अगाडि, आज दिनमा एडिक्सन is disease भनेर, एउटा मेन्टल डिसअर्डर डिजिजेस हो भनेर। अनि आजको दिनमा एक्सेप्टेन्स चाहिँ आज ठिकै छ, ओके युजर्सहरूले त एक्सेप्ट गर्यो, जस्ट लाइक मी, आजको दिनमा मेरोबाट गल्ती भएको छ, मैले यो कुरा गरेँ भनेर। तर सोसाइटीले पनि यो एक्सेप्ट चाहिँ गरिदिनु पऱ्यो कि आजको दिनमा कि yes they are the diseases person नि, उनीहरू पनि त बिमारी मान्छेहरू। त्यसले गर्दाखेरि हाम्रो पनि केही दायित्व बन्छ कि उनीहरूलाई एज अ बिमारी हामी ट्रिट गर्नुपर्छ, उहाँहरूलाई पनि, उहाँहरूलाई त्यो सपोर्ट गर्नु, सपोर्ट सिस्टम चाहिँ सोसाइटीको पनि ठुलो दायित्व बन्छ आजको दिनमा। अनि एक्सेप्टेन्स भन्ने चाहिँ वान साइड मात्रै हुँदैन, सोसाइटीले पनि एक्सेप्ट गरिदिनु पऱ्यो। उनीहरू अर्को प्राणी त होइन नि, अर्को संसारको प्राणीहरू त होइन नि त्यो एडिक्सनहरू छ।
यो एक्सेप्टेन्सको कुरा है, अब मैले धेरै यसरी ड्रग युजरहरू है जो रिकभरीहरूको मैले अन्तर्वार्ता लिँदाखेरि एक्सेप्टेन्स गरिदिनुहोस् भन्छ र सोसाइटीमा यो गुनासो राख्ने गर्छ र सोसाइटीमा अब धेरै किसिमको मानिस हुन्छ, उहाँहरू पीडित भएको हुन्छ नि त। उहाँको जुन चाहिँ उहाँ एकजनाले खाँदा, कुनै परिवारको सदस्यले खाँदा पीडित भएको अवस्थामा चाहिँ त्यो सजिलै एक्सेप्टेन्स गर्नु नसकिने सबभन्दा ठुलो समस्या हामी कहाँ देख्छौँ भने जो एकदमै निम्न वर्गका फ्यामिलीमा जुन चाहिँ आज कमाएर आज नै खानुपर्ने ती परिवारमा त्यो नानी या त्यो हस्बेन्ड, त्यो छोरा या छोरीलाई ध्यान दिनु उहाँहरूकोमा समय नभएकोले गर्दाखेरि पनि उहाँहरूले त्यो यो जुन चाहिँ खोजिरहेको छ नि त, जुन चाहिँ नसाको क्षेत्रमा लागेका त्यो रेसिप्रोकल बराबर नमिलेको जस्तो लाग्छ नि त। तपाईँले पनि भन्नुभयो अघि समाज परिवारमा कति त्यसको इफेक्ट पर्छ भनेर, यसमा के भन्न चाहनुहुन्छ? स्तर स्तरको फ्यामिली छ नि त।
होइन, स्तर स्तरको फ्यामिली छ। आजको दिनमाखेरि त झन् सबैभन्दा टपमोस्ट तपाईँको प्रब्लम चाहिँ मैले देखेको के हो भन्दाखेरि चाहिँ तल्लो तहको छ नि, तल्लो तहकोलाई त झन् यति आजको दिनमा उहाँहरूलाई त यो स्थितिमा पनि छ, कतिजनाहरू एडिक्सनमा फसेकोहरू आजको दिनमा उहाँहरूले हेल्प माग्दाखेरि उहाँहरूले हेल्प, मलाई म सुध्रिन चाहन्छु नि, म राम्रो मान्छे बन्न चाहन्छु, एक चान्स दिनुहोस् न मलाई, केही मलाई सपोर्ट गरिदिनुहोस् न, उहाँहरूलाई हेल्प गर्ने मान्छे पनि हुँदैन। त्यो स्थिति पनि मैले देखेको छु कतिजनाको आजको दिनमा। उहाँहरू चाहेर पनि त्योबाट कमब्याक गर्ने सपोर्ट पाइरहेको छैन आजको दिनमा फेरि। हेर्नुहोस् एउटा कुरा। अनि अर्को कुरा, यो जुन एडिक्सनको समय त्यो समस्या छ आजको दिनमा, यसले अघि तपाईँले भन्नुभयो नि, यसले न त धनी हेर्छ, न गरिब हेर्छ, न वर्ग हेर्छ, न जात हेर्छ, न धर्म हेर्छ। यो कुनैको घरमा पनि कुनै टाइममा पनि कति बेला पनि यो पुग्न सक्छ, याद पनि पाउँदैन र कति बेला आएर यसले लथालिङ्गा चेतचुत बनाएर चलिदिन्छ, त्यो हामी कसैलाई पनि याद हुँदैन। अनि त्यसले गर्दाखेरि चाहिँ आजको दिनमा चाहिँ हामी आज कसैको घरमा यो समस्या हुँदैछ भने चाहिँ हामी इन्टायर सिभिल सोसाइटी, हाम्रो सोसाइटी जति पनि छ, हाम्रो जति पनि रेस्पोन्सिबल पर्सनहरू छ, त्यसमा अग्रसर भएर हामीले यो कुरामा हामी सपोर्ट सिस्टम चाहिँ हामी ठुलो बनिदिनु चाहिँ अति नै जरुरी देखेको छ। अनि अर्को कुरा यसमा थप एउटा कुरा के म भन्न चाहन्छु भन्दाखेरि, हेर्नुहोस् हाम्रो सिक्किममा साडा एक्ट 2006देखि सुरु भएको, हेर्नुहोस् है, इन्ट्रोड्युस भएको 2006देखि। अनि त्यहाँदेखि यता हो भने यत्रो कानुनी लिगल्ली पनि त यसलाई यति साह्रो डरलाग्दो एउटा कानुनको एउटा उयो अनुसन्धानमा लिएर आयो यो कुरा हो भने त तपाईँको ग्राफ रेट त घटेर आउनुपर्ने त एडिक्समा सिक्किममा। जुन तपाईँ हामी सामाजिक सञ्जालमा देखिबस्छौँ कि दिनदिनै तपाईँको जति पनि ड्रग्स सप्लाईहरू छ त्यसको तपाईँको उयो त ग्राफ त बढ्दैछ, कन्साइनमेन्टहरू बेसी बेसी सामानहरू आएको देख्दैछ,
त्यो नशालु पदार्थहरूको तडी मिन्स आइटम पनि डिफ्रेन्ट भएर आउँदैछ नि त।
डिफ्रेन्ट डिफ्रेन्ट भएर आउँदैछ। That means यहाँ प्रब्लम के हो भन्दाखेरि चाहिँ जबसम्म डिमान्ड हुँदैन तबसम्म पनि सप्लाई आउँदैन नि। डिमान्ड हुनुको मतलब नै हाम्रोमा सिक्किममा युजर्स हाम्रो सोसाइटीमा बढ्दैछ। लजिकल कुरा हेर्नु हो भने भन्नुको मतलब आज हाम्रो गाउँ समाज तपाईँ कति ठाउँ गएर हेर्नुभयो भने यस्तो रिमोट एरियातिर यस्तो जग्गातिर पनि आज ड्रग्स पुगिसक्यो। सोच्नुहोस् कति साह्रो यो चाहिँ यति साह्रो सर्कुलेट हुँदैछ। अनि त्यसले गर्दाखेरि हाम्रो सिक्किममा के हुँदैछ भनेदेखि युजर्सहरू बढ्दै गरेको हामीले देखेको छौँ। त्यसले गर्दा युजर्स बढ्नु नै डिमान्ड बढ्नु हो, डिमान्ड बढ्नु नै हाम्रो सप्लाई आउनु हो।
यस।
हो। त्यसले गर्दाखेरि यो चिजलाई चाहिँ कतिजनाहरू अब सिधै कुरा भन्नु हो भने तपाईँको फ्रेममा सिधै कुरा यो सप्लाई जुन पाराले बढिरहेको छ, यो कुरा सप्लाईहरू गर्नेछ, यो टाइममा चाहिँ कतिजनाहरूले चाहिँ म चाहिँ के भन्छु भने उहाँहरूलाई चाहिँ तपाईँको समाजको लागि चाहिँ अभिशापहरू नै हुनुहुन्छ होला कतिजना व्यक्तित्वहरू, जसले चाहिँ आज यो हाम्रो भाइ बहिनीहरूको यो समस्यालाई उहाँहरूको डिमान्ड देखेर यो कुराहरूले त फाइदा उठाउनु, कमर्सियलाइज गर्नको लागि त्यो चिजहरू कतिजनाले यो गरिदिँदैछ। आजको दिनमा हाम्रो ठुल्ठुलो डिलरहरूले आजको दिनमा हामीलाई यसरी यो कुरा गर्दाखेरि धेरै समस्या पनि परिरहेको छ। तर काहीँ न काहीँ लाग्छ हाम्रो यो जुन छ डिमान्ड हामी जति हामी घटाउन सक्छौँ हाम्रो उताबाट पनि हामीले घटाउन सक्छौँ है, सप्लाई घटेर आउने हो। तर डिमान्ड बढिरहेको छ, डिमान्ड बढ्नुको मतलब सिधै हो हाम्रोमा युजर्स डेली बढ्दैछ यो।
बढ्दैछ है। के भन्न चाहनुहुन्छ विशेष गरी अझै अन्तिममा है, धेरै चर्चा गऱ्यौँ अब तपाईँको व्यक्तित्व, किनभने मैले अघि नै भने अर्पण सुब्बा धेरैले अगाडिदेखि चिने तापनि यो एक्सेप्टेन्सको कुरा है, जुन चाहिँ मेरो पनि एकदमै बारम्बार एउटै मुद्दा हुने गर्छ कि हामीले सबै कुरालाई एक्सेप्ट गर्न सकौँ र त्यहाँबाट राम्रो राम्रो छ भने त्यसलाई अगाडि बढाउँ र नराम्रो छ भने हामी सुधार गरौँ भन्ने कुरा नि त। र यङ जेनेरेसनलाई के भन्न चाहनुहुन्छ, जुन चाहिँ तपाईँले भन्नुभयो एकदमै डिमान्ड बढिरहेको छ, सप्लाई भइरहेको छ, काहीँ न काहीँ गएर हामी यस्तो पनि सुन्ने गर्छौँ कि एकदमै ठुलो मान्छेहरू पनि यसमा इन्भल्भ छ भन्ने कुराहरू पनि आउँछ है। र तर कहाँ के हो कसो हो, तर समाज एकदमै डे बाई डे खोक्रिँदैछ, खोक्रो भइसकेको छ। तपाईँले अघि भन्नुभयो नि कतिखेर यो कसको घरमा पसेर यसले छाताछुल्ल बनाउँछ कसैले थाहा छैन यसको, किनभने ग्राफ 2006देखिको जुन कानुन निक्लेदेखि बढ्दैछ। र अर्को प्रश्न चाहिँ मलाई के गर्नु मन पऱ्यो भने चाहिँ कानुनले मात्रै त रोक्न सकिँदैन नि त, के भन्न चाहनुहुन्छ ओभरअल?
आजको मुख्य अतिथि एवं सम्पूर्ण मञ्चमा विराजमान हुनुभएका विशिष्ट अतिथिगणले हजुरहरू सम्पूर्णमा एक सम्बोधन गर्दै एक दुई शब्द राख्न गइरहेको छु।
कानुनले मात्रै रोक्न सक्नुहुन्छ। जुन दिनदेखि त्यो लागू भयो, 2007 एक्ट लागू भयो, त्यहाँदेखि त्यो कुरा रोकथाम हुँदै आउनुपर्ने हो नि है। अनि अब हुनु चाहिँ अब कानुनको विषयमा बेसी म बोल्न चाहदिनँ, किनभने यसो नि कानुनको कति कुराहरू कुरा हुन्छ, हामीलाई याद हुँदैन है।
कानुन पनि चाहिन्छ,
चाहिन्छ हामीलाई कानुनको पनि जरुरत छ, त्यसमा हामी सम्मान गर्छौँ है।
अभियान एउटा चल्दो बढ्दो
एउटा संविधानले एउटा राम्रो एउटा सिस्टम, एउटा पोलिसी फ्रेम गरेर राखेको छ, हाम्रो कानुन ललाई राखेको छ।
विषय रहेको छ। 15 अगस्त 2020मा Ministry of Social Justice and इम्पावरमेन्टले एउटा ठुलो कदम लिएर नशामुक्ति अभियान सुरु गरिएको छ।
आज सायद कानुनहरू छ र नै हामी यसरी छौँ, एउटा अर्को पार्ट छ त्यो कुरा। तर अर्को पार्टी एउटा कुरा म तपाईँलाई थप यो के भन्न चाहन्छु भन्दाखेरि हेर्नुहोस्, आज तपाईँले भन्नुहुँदै यङहरूलाई के मेसेज दिनु चाहनुहुन्छ भन्नुहुँदै थियो नि, म message दिनु भन्दाखेरि चाहिँ आजको दिनमा हेर्नुहोस्, म आफै कोही कोही बेला म आफै पनि सोच्ने गर्छु, म त्यो स्थितिको व्यक्ति आज यो जग्गामा छु।
Ministry of Social Justice and इम्पावरमेन्टको सर्वे अन्तर्गत कुल 60 लाख ड्रग्स युजर पाइएको छ, जसमा 10 वर्षदेखि लिएर 17 वर्षसम्मका नानीहरू सेवन गर्ने पाइएको छ।
म कोही कोही बेला अफिसमा बसिरहेको मेरो स्टाफहरू एक दुईजनालाई मलाई पहिलेदेखि चिन्नुहुन्छ, उहाँलाई सोध्ने भन्ने पनि गर्छु, ओइ तँलाई विश्वास हुन्छ म यसरी यहाँ बसिरहेको? कोही कोही बेला मलाई स्टिल 2
र ज्यादा मात्रामा
आफैलाई पनि विश्वास हुँदैन,
इयर्स हुन्छ म यो जुन एज अ पञ्चायत प्रेसिडेन्ट भएर यहाँ छु, मलाई कोही कोही बेला चेयरमा बसेर एक्लै भिन्छु, क्याबिनमा अफिसमा हुन्छ कि म आफूलाई विश्वास हुँदैन, म त्यही मान्छे हो भन्ने खाले फिल हुन्छ।
10 वर्षदेखि 17 वर्षका नानीहरू परिएको छ, जसमा 60% भन्दा ज्यादा कुल 40 लाख ड्रग युजर पाइएको छ।
अनि मलाई कस्तो लाग्छ भने त्यो दुनियाँबाट निस्केर आएर नै हामी केही कुरा त गर्नु सक्दो रहेछ नि भन्ने कुरा नि।
र अर्को सर्वेले के भन्छ भन्दा
अनि आजको दिनमा हेर्नुहोस्, कतिजनाले कसो भने एक्सेप्टेन्सको कुरै आउँछ यहाँ, मानिलिँदैन, यो कुरा लुकाएरै राख्छ नि, मेरो विगत कसैले याद नपाओस् है भन्ने कुरा।
पास्ट 7 इयर्समा कुल 70% ड्रग युजर बढिएको छ। र हाम्रा देशका युवाहरूले देशलाई अघि बढाउने गर्दछ, तर यसरी नै युवाहरूले ड्रग्स युजलाई, नसालाई प्राथमिकता दियो भने हाम्रो देश कतापट्टि जानेछ हामीले नै
किनभने आज म यो जग्गामा छु, अब कहीँ न कहीँ म इलेक्ट्रल पोलिटिक्समै छु आजको दिनमा, इन्डाइरेक्टली डाइरेक्टली म पोलिटिक्समै छु। भोलिको दिनमा मेरो के अरे यो क्लियरले गर्दा मेरो छवि पो बिग्रिने हो कि, मेरो के पो समस्या हुने हो कि, किन मलाई प्रब्लम छैन यो कुरामा। किन भन्दाखेरि म आज यो जग्गामा आइपुग्नु, यो जग्गा मेरो पाउनु नै मेरो लागि सबैभन्दा ठुलो एचिभमेन्ट हो मेरो लागि।
खुसी हुनुहुन्छ।
खुसी हुनुहुन्छ, आज खुसी छु म आजको दिनमा।
सोच्न सक्दैनौँ।
हेर्नुहोस् है, आजको दिनमा मैले आजको दिनमा मेरो यहाँदेखि उता आउने मेरो रहेको मेरो जीवन छ, मेरो आउने यो एज अ मेरो पञ्चायत प्रेसिडेन्ट, मेरो पञ्चायती कार्यकालमा मेरो टेन्योर जति मेरो रहेको छ, best of the best serve गर्ने कोसिस गर्छु होइन, मेरो लेभलबाट जहाँसम्म गर्नु सक्छु मैले होइन, त्यो नै छ।
नसाले त केवल शरीर मात्र बिगार्ने गर्दछ, आजका नगरका छोरीहरूले धेरै नै सहज गुण राम्रो प्रकारले नसाले के के गर्दछ, यसले कति क्षति पुर्याउँदछ, केवल नसा मात्र लिनेलाई होइन, तर घर परिवार, समाज,
तर आजको दिनमाखेरि मेरो जुन रियालिटी छ त्यो कुरालाई मैले जति छपेर राख्छु नि त्यो त्यति बाहिर निस्केर जाने, त्यति मलाई प्रब्लम हुने हो नि। अनि म रिकभरीमा राम्रो बस्नु चाहन्छु आजको दिनमा। हेर्नुहोस्, आज यो सामाजिक सञ्जालमा मात्र नभएर मैले धेरै ठाउँ प्लेटफर्महरूमा मैले यो आफ्नो कुराहरू राख्ने कोसिस गरेँ।
यो राज्य, यो देशलाई नै क्षति पुर्याउनेपट्टि लाँदछ।
अनि दुःख लाग्दो विडम्बनाको कुरा हेर्नुहोस् म्याडम, मैले आजको जबदेखि मैले यो चिजदेखि निस्केर केही कुरा यो चिजमा गर्नु चाहेँ, थुप्रो ठाउँ मैले एप्रोच गरेँ, थुप्रो ब्युरोक्रेट्स, थुप्रो पोलिटिकल लिडरहरूकोमा मैले यो चिजमा हामी काम गरौँ भनेर थुप्रो मेमोरेन्डम प्रोजेक्ट बनाएर पनि खोजेँ, तर
म ड्रग्सको विषयमा एक दुई कुरा राख्न गइरहेको छु। ड्रग्स भन्नाले केमिकल सब्सटेन्स भनेर हामीले चिन्ने गर्दछौँ, जसको उपयोग दबाईको रूपमा यानि कि मेडिसिनल पर्पोजको युजमा गरिने गर्दछौँ।
सपोर्ट भयो।
कहिले सक्सेस हुन सकेन।
तर यही ड्रग्सलाई दुरुपयोग गरेर
आजको दिनमा म अझै पनि अब आशा राखेको छु होइन, यो चिजमा हामी काम गर्नुपर्छ भन्दा भन्दै है।
त्यो त कहीँ न कहीँ है तपाईँले एकदम यो समस्या जुन तपाईँले भन्नुभयो नि, हामी कुछ गर्न चाहन्छौँ तर हामी सपोर्ट पाउँदैनौँ भन्ने, विशेष गरी रिकभरीहरू धेरैबाट म सुन्ने गर्छु है।
नसाको रूपमा धेरै मात्रामा लिने गर्दछ र यसको मात्रा धेरै नै बढेर गइरहेको छ। सर्वे
र कहीँ न कहीँ एउटा दोहोरो चरित्र पनि देखिन्छ नि, यदि जसले, सबैलाई म भन्दिनँ, जसले तपाईँहरूलाई सपोर्ट गर्न चाहनुहुन्न उहाँ त्यो ठाउँमा हुनुहुन्छ भने उहाँले सोसाइटीलाई के दिनुहुँदैछ त, के गर्नुहुँदैछ त?
the Ministry of Social Justice and इम्पावरमेन्टले सर्वे गरेर पास्ट 15 इयर्सको
उहाँहरूबाट खुल्ला रूपले जसले केही गर्छु भनेर अगाडि आउँदैछ सपोर्ट गर्नुपर्ने हो जस्तो पनि मेरो पनि यो मन्तव्य राख्न चाहन्छु है।
ड्रग एडिक्सन कति छ बढेर गएको देख्दाखेरि पास्ट 7 इयर्समा हार्डली 70% देखिन्छ भने 15 इयर्समा अराउन्ड 60 to 70% देखिन्छ, जसमा पनि युवाहरूले ज्यादा सेवन गरेको पाइएको छ।
र अर्को एउटा उदाहरण चाहिँ हामीले जस्तै तपाईँले भन्नुभयो म एउटा पोलिटिकल प्लेटफर्ममा छु र पनि मैले मलाई यसले कस्तो impact पर्छ मेरो पोलिटिकल क्यारियरमा, म त्यसको उयो गर्दिनँ तर म एक्सेप्ट गर्छु भन्नुभयो नि त। तर आज हामीले दुनियाँमा जब ओबामाको नाम लिन्छौँ, दुईपल्ट उहाँ अमेरिकाको प्रेसिडेन्ट हुनुभयो, उहाँको नाम लिँदाखेरि हामी गर्व गर्छौँ भने हाम्रो सोसाइटीमा पनि ग्रासरुटबाट म केही गर्न चाहन्छु, म सुध्रिन्छु र म सोसाइटीलाई एउटा प्लस राम्रो तरिकाले काम गरेर देखाउँछु भन्दाखेरि किन उहाँलाई चाहिँ उदाहरणको रूपमा नलिने र अर्पण सुब्बा म त्यो ओबामाको उदाहरणभन्दा ठुलो उदाहरण हाम्रो समाजको निम्ति लाग्छ।
जसमा अघि नै मैले तपाईँलाई भने साना साना नानीहरू 10 वर्षदेखि 17 वर्षका नानीहरूले ज्यादा ड्रग्स सेवन गर्ने गर्दछ भनेर पाइएको छ। ड्रग्सले लिनेलाई मात्र होइन तर घर परिवार, समाज सबैलाई नै असर गर्छ भनेर यहाँ हामी
र अझै के भन्न चाहनुहुन्छ, जुन चाहिँ तपाईँले सपोर्ट पाइनँ भन्नुहुन्छ, के एक्सपेक्टेसन राख्नुहुन्छ अन्तिममा?
समाजबाट, सरकारबाट, विशेष गरी ब्युरोक्रेसी
मैले आशा अब
आज नाटकका
लेभलबाट?
मलाई जहाँसम्म लाग्छ यसपालिको जुन यो कुरा गर्दै जाँदाखेरि कहीँ मैले अब सिभिल सोसाइटीबाट धेरै
टोलीहरूले देखाइसक्नु भएको छ र उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नसाले त केवल
धेरै सिभिल सोसाइटीहरू कन्सर्न भएको छ यो विषय लिएर गएर।
एकछिनको मजा र एकछिनको सुख मात्र दिने गर्दछन्।
त्यहाँदेखि गएर यसपालि सिक्किम सरकार पनि आज जुन यो कार्यक्रम भइरहेको छ यसमा नि हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयले नै आजको दिनमा यो आदेश दिएर नै आज यो कार्यक्रम हामीले यो सिक्किम नशामुक्त अभियान भनेर जुन एउटा सुरु भएको छ यो अभियान यो सुरुवात गरेको छ।
यसले असर कसरी गर्दछ भने म तपाईँहरूलाई सानो कुरा राख्न चाहन्छु। यसले नसाले जुन ड्रग्स भनिन्छौँ, नसाले ब्रेन रिवार्ड सिस्टममा असर गर्ने गर्दछ।
अन्त कहीँ न कहीँ मलाई लाग्यो कहीँ न कहीँ हामीले त्यो समयमा सोचेको थिएँ यो कुराहरू गर्नुपर्छ भने कहीँ न कहीँ यो सुरुवाती दरमा चाहिँ छ कि जस्तो मलाई लागेको छ र उपेक्षा राखेको छौँ हामी सम्पूर्ण सबैजनाले हामीले उपेक्षा राखेको छौँ सिक्किम सरकार।
जस्तो प्रकारले फर्स्ट फर्स्टमा नसा ड्रग्स कसरी लिन्छ भने साथीहरूको हुरहुरीमा आएर मनोरञ्जनको रूपमा लिने गर्दछन् र यसले हाम्रो ब्रेन रिवार्ड सिस्टममा धेरै नै असर गर्नेछन् र हाम्रो डोपामिनलाई केमिकल्ली मात्रै धेरै नै ज्यादा मात्रामा बढाउनेछन् र उनीहरूलाई उत्तेजित मजा दिने गर्दछन्।
अनि विशेष विशेष गरी चाहिँ हाम्रो सिभिल सोसाइटी चाहिँ यो विषयमा अग्रसर भएर आएर आजको दिनमा हामीले काम गर्नुपर्नेछ। र किनभने यो जटिल र गहन मुद्दा छ, यो मुद्दाहरू थुप्रो छ।
तर यसले ब्रेन रिवार्ड सिस्टममा असर गरेको कारणले गर्दाखेरि फेरि जब त्यो डोपामिन लो हुन्छ, फेरि पनि ड्रग्स उनीहरूलाई फेरि पनि चाहिने गर्दछ र यसरी नै घरिघरि लिँदा लिँदा एडिक्सनपट्टि जानेछन् र त्यसैलाई नै हामी एडिक्सन पनि भन्ने गर्दछौँ।
तपाईँ आजको दिनमा मिडिया हुनुहुन्छ, तपाईँले धेरैजनाले तपाईँले चर्चा परिचर्चा गर्नुहुन्छ है, अन्तर्वार्ताहरू लिनुहुन्छ, त्यसमा धेरै मुद्दाहरूमा विषय लिएर तपाईँ चर्चा गर्नु। यो आजको जुन मुद्दा छ कविता म्याडम, तपाईँलाई पनि यो भन्न चाहन्छु, यो मुद्दा यस्तो मुद्दा छ, तपाईँले आजको दिनमा अनसिन छ यो कुरा, यसको डाइमेन्सन धेरै छ यसको।
एडिक्सन भइसकेपछि ब्रेन केमिकल सिस्टमलाई त्यहाँदेखि असर गर्नेछन्, जसले के गर्दछ भने जति पनि हामीले राम्रो राम्रो डिसिजन लिनुपर्ने, नयाँ नयाँ कुरा सोच्नुपर्ने, समाजको लागि आफूप्रति सोच्नुपर्ने कुराहरू, नयाँ नयाँ सिक्नुपर्ने कुराहरूमा असर गर्नेछ र यसले राम्रो कुरा
अनि यो विषय लिएर चाहिँ मलाई जहाँसम्म लाग्छ हाम्रो सिक्किमको जति पनि मिडियाकर्मीहरू, जति पनि मिडिया हाउसेसहरू छ नि, यो विषयमा पनि उहाँहरूले यसलाई पनि एकदम गहन मुद्दा नै बनाइदिए अति राम्रो हुन्थ्यो। किनभने हेर्नुहोस्, धेरै रिसोर्सफुल मान्छेहरू हाम्रोमा छ, गाउँठाउँमा हाम्रोमा छ, उहाँहरूले अगाडि ल्याउनु जरुरी छ। अब हेर्नुहोस्, आज भने एकदम तपाईँको जुन मिडिया भनेको त आजको दिनमा तपाईँको हाम्रो उयसको पनि
होइन, अगाडि
कुनै पनि
चौथो स्तम्भ हो।
ल्याउनु त चाहन्छ नि त, तर तपाईँले
सक्दैन,
हजुर हजुर
अघि भनेको जस्तै आउनु
किनकि यसले ब्रेन केमिकल
हजुर
चाहनुहुन्न कतिजना, र त्यो चाहिँ
सिस्टममा असर
हजुर हजुर
समाजको डरले, जस्तै अघि तपाईँले भाषणमा भन्नुहुँदै थियो कि यो त यस्तोको आमा पो त, यस्तो खानेको आमा पो त, खानेको बुढा पो त, छोरा पो त भन्ने एउटा जुन चाहिँ सोसियल स्टिगमा भन्छ नि, त्यसले
पारिसकेको हुन्छ। तर यसको मतलब यो होइन कि एडिक्सन एउटा क्युरेबल होइन भनेर। यो एउटा क्युरेबल, यसलाई हामी क्युर गर्न सक्छौँ। यदि कसैले देख्नु
हजुर हजुर
गर्दा पनि आउँदैनन्
भएको छ,
हजुर हजुर
भन्ने छ नि त।
सुन्नु भएको छ भने, कसैले यसको
ल्याउनु त मिडिया त रेडी हुन्छ नि त, तर
हजुर
विषयमा
आउनु पऱ्यो नि त सब
हजुर हजुर
सुन्नु भएको छ,
अगाडि फ्रेममा आएर।
हजुर हजुर
देख्नु भएको छ भने तपाईँ हामी सबै मिलेर
जस्तै तपाईँले आज आएर उदाहरण दिनुहुँदैछ नि त, म रिकभरी हो, म एक समयमा म त्यो बाटोमा थिएँ, तर आज म सोसाइटीलाई दिँदैछु भन्ने उदाहरण
उनीहरूलाई नसाबाट मुक्ति हुन सहयोग
हजुर
दिनुहुँदैछ नि त,
गर्नुपर्छ।
हजुर हजुर हजुर।
उहाँहरू पनि आउनु पऱ्यो नि त।
समाजबाट टाढा बनाउनु होइन, तर समाजको योग्य बनाउनुतर्फ लागि पर्नु पर्दछ।
आज यो जुन तपाईँले सुरु गर्नुभएको छ यो अन्तर्वार्ता सुरु एउटा रिकभरिङको एउटा एडिक्टमा बसेको एउटा व्यक्तित्वसँग सुरु गर्नुभएको छ नि, मलाई जहाँसम्म लाग्छ हेर्नुहोस्, धेरै होइन एक दुई दिनमा बिस्तारै यसो अन्तर्वार्ता दिनेहरूको ताती लाइन लाग्छ होला जस्तो लाग्छ।
त्यसैले आजबाट हामी सबै मिलेर नयाँ मुक्त नशा मुक्त भारत बनाऊ। जय भारत, जय सिक्किम, धन्यवाद।
किन उहाँहरूलाई पनि एउटा के हुन्छ भने ए हामी पनि अगाडि आउनुपर्ने रहेछ भनेको नि। आज म किन यो बोल्दैछु भन्दाखेरि उहाँहरूलाई पनि एउटा सपोर्ट होस्, उहाँहरू पनि अगाडि आएर आज हेर्नुहुन्छ भने तपाईँको म अहिले नामहरू के भन्दिनँ तपाईँलाई, पोलिटिकल फिल्डदेखि लगेर गएर ब्युरोक्रेसीदेखि लगेर यस्तो राम्रो राम्रो रिकभरिङ हाम्रो सिनियर दाजु भाइहरू हुनुहुन्छ। आज पञ्चायती राज सिस्टम नै हाम्रो सिक्किमभरमा हेऱ्यौँ दुई तिनजना छौँ हामी यही फिल्डमा। हाम्रो साउथमै अझ एकजना हुनुहुन्छ, राबङ्गलामा हुनुहुन्छ है। अनि उहाँहरू त्यस्तो थुप्रै छ मान्छेहरू है,
सही तरिकाले उहाँले सोसाइटीलाई काम योगदान दिइरहनु भएको छ।
काम गरिरहनु भएको छ है। म त्यही भन्न चाहन्छु।
हुन्छ, thank you so much.
Thank you.
तपाईँले अहिले सुन्नुहुँदै थियो, उहाँ हुनुहुन्थ्यो अर्पण सुब्बा, पञ्चायत अध्यक्ष हुनुहुन्छ, तिमी नाम्फिङ को पञ्चायत अध्यक्ष हुनुहुन्छ र उहाँले आज धेरै एउटा महत्त्वपूर्ण कुराहरू सेयर गर्नुभयो।
हजुर हजुर, नापिङ।
एकदमै लामो तरिकामा हामीले डिस्कस गरिसकेका छौँ र यो अहिले सिक्किमको निम्ति एउटा गहन मुद्दा भएको छ। हुन त धेरै अघिदेखि यस प्रकारको चर्चाहरू भइरहेको हो, तर समाज फ्यातुलो भएकोले गर्दाखेरि पनि यस प्रकारको समस्या अझै बढेर जान्छ र विशेष गरी समाज एकदमै स्ट्रङ हुनुपर्ने र यस्ता कतिपय यस्ता एक्टिभिटिजहरूमा नजर राखेर समाज सबै मिलेर विशेष गरी युवा पिँढीलाई, भावी पिँढीलाई जोगाउनु पर्ने एकदमै महत्त्वपूर्ण समय आइसकेको छ। यस्तै अपडेट्स लिएर हामी तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।